जनमत कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म रन्जु अधिकारी। यति बेला देशभर प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गतको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएसँगै अबको चासो मत परिणाममा केन्द्रित बनेको छ। देशभरका सबै निर्वाचन क्षेत्र अहिले मतगणनामा केन्द्रित बनेका छन्। कतिपय निर्वाचन क्षेत्रको मत परिणाम पनि सार्वजनिक भइरहेका छन्। अहिले सबैको ध्यान मत परिणाममा त केन्द्रित भएको छ नै, त्यसमध्ये पनि चर्चित उम्मेद्वारका निर्वाचन क्षेत्रको मत परिणामलाई निकै चासोका साथ हेरिएको छ। यति बेला हामी चर्चित निर्वाचन क्षेत्रको अवस्था कस्तो छ, सुरुवाती परिणाम ल्याएर उपस्थित भएका छौँ। चर्चित क्षेत्रमध्ये अधिकांशको ध्यान काठमाडौँका केही निर्वाचन क्षेत्रमा परेको छ। यहाँका निर्वाचन क्षेत्रमध्ये काठमाडौँ 1मा नेपाली कंग्रेसका प्रकाशमान सिंह र राप्रपाका रविन्द्र मिश्रको सुरुवाती मत रुझानलाई निकै चासोका साथ हेरिएको छ। यहाँ अहिले राप्रपाका मिश्रले अग्रता लिइरहेका छन् भने कंग्रेसका सिंह यस अघिका अग्रतामा ब्रेक लगाउँदै पछि परिरहेका छन्। उनीहरूबीच आलो पालो अग्रता चलिरहेको छ। काठमाडौँ 1 पछि काठमाडौँ 4 कंग्रेसका गगन थापा र एमालेका राजन भट्टराई बीचको प्रतिस्पर्धाका कारण चर्चामा छ। तर यहाँ गगनले सुरुवाती अग्रतालाई निकै बलियो बनाएका छन्। काठमाडौँ 5मा एमालेका ईश्वर पोखरेललाई पछि पार्दै कंग्रेसका प्रदीप अग्रता बनाइरहेका छन् भने यसअघि निर्वाचन क्षेत्रबाट निर्वाचित भएका पोखरेलको विरासत गुम्ने खतरा बढेको छ। काठमाडौँ 8 चर्चित अभियन्ता सुमन सायमीका कारण चर्चामा रहेको क्षेत्र हो। यहाँ लौरो चुनाव चिन्ह लिएर सायमी चुनावमा गएका छन्। नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ र एमालेका शिवसुन्दर राजवैद्यलाई पछि पार्दै सायमी यहाँ अग्रता बनाइरहेका छन्। उनीसँग निकटतम प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले बनाइरहेका छन् भने अब लागौं ललितपुरतर्फ। ललितपुर 3 स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीका कारण चर्चामा रहेको क्षेत्र हो। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले सुरुवाती अग्रता बनाएकी छिन्। एमालेका अमृत खड्का दोस्रो स्थानमा छन् भने माओवादीकी पम्फा भूषाल तेस्रो स्थानमा छिन्। भूषाल बहालवाला ऊर्जा मन्त्री समेत हुन्। भक्तपुर 2 एमालेका महेश बस्नेतका कारण चर्चामा रहेको क्षेत्र हो। विगतमा भारी मतान्तरले विजयी भएका बस्नेतलाई यसपटक कंग्रेसका दुर्लभ थापाले पछि पारेका छन्। यहाँ थापाको निकै फराकिलो मतान्तरले अग्रता देखिएको छ। दाङ 2मा माओवादीकी रेखा शर्माले एमालेका महासचिव शङ्कर पोखरेललाई पछि पार्दै अग्रता बनाइरहेकी छिन्। यसैगरी अर्को चर्चित भनिएको झापा 3मा पनि निकै रोचक प्रतिस्पर्धा भइरहेको छ। यहाँ कंग्रेसका कृष्ण प्रसाद सिटौला र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा भइरहेको छ। राप्रपाका राजेन्द्र लिङ्गदेनले सुरुवाती अग्रता बनाएर कंग्रेसका सिटौलालाई पराजित गर्न खोजिरहेका छन्। झापा 5 एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण चर्चामा रहेको निर्वाचन क्षेत्र हो। सुरुवाती मत रुझानलाई हेर्दा एमाले अध्यक्ष ओलीको अग्रता चलिरहेको छ। यति बेला भने उनले पुरानै प्रतिस्पर्धी कंग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई पछि पारिरहेका छन्। सम्भवतः यहाँबाट ओली निर्वाचित हुने सम्भावना निकै बलियो बन्दै गइरहेको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबाको निर्वाचन क्षेत्र डडेलधुरामा मतगणना सुरु भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार रहेको गोर्खा 2मा समेत मत परिणाम सार्वजनिक भएको छैन। अहिले देशभरको सुरुवाती अवस्थालाई हेर्दा यस्तो मत परिणाम देखिएको छ। अहिलेको
अनि यहाँ काउन्ट अब भित्र काउन्ट गरेको त आइरहेछ नि त, मत त काउन्ट भइसकेको छ नि त। तर
अलिअलि काम लाग्छ भन्नु।
चारवटा।
र यति बेला तोसीमा कार्कीले अग्रता बनाइरहनु भएको छ भने यति बेलाको अन्य प्रतिनिधि सभातर्फको मत परिणामलाई हेर्दा नेपाली कङ्ग्रेसले एक ठाउँमा विजय प्राप्त गरेको छ भने 26 ठाउँमा अग्रता बनाएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले 15 ठाउँमा अग्रता बनाइरहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा अग्रता कायम गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 ठाउँबाट अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 3 ठाउँबाट अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि 3 ठाउँबाट अग्रता बनाइरहेको छ। यो थियो प्रतिनिधि सभातर्फको मत परिणाम। यसैगरी अहिले यति बेला प्रदेश सभाको मत परिणाम भने नेपाली कङ्ग्रेसले 1 ठाउँबाट विजय प्राप्त गरेको छ भने 12 ठाउँबाट अग्रता कायम गरेको छ। अन्य पार्टीले 1 ठाउँबाट विजय प्राप्त गरेको छ भने 5 ठाउँबाट अगाडि रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 15 ठाउँबाट अग्रता कायम गर्न सफल भएको छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि 4 ठाउँबाट अग्र स्थानमा रहेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी 4 ठाउँबाट अग्रस्थानमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 3 ठाउँबाट अग्रता बनाइरहेको छ। यति बेला प्रतिनिधि सभा र प्रदेश सभा 2079 को मत परिणाम आउने क्रम जारी छ। अहिलेको प्रारम्भिक मत परिणामलाई हेर्दा चाहिँ नेपाली कङ्ग्रेस अग्रस्थानमा देखिएको छ भने प्रतिनिधि सभातर्फ पनि र प्रदेश सभातर्फ पनि नेपाली कङ्ग्रेस अग्रस्थानमा देखिएको छ भने नेपाल कम्युनिस्ट पार्टीले 15 ठाउँबाट अगाडि आफू अग्रस्थानमा रहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी 7 ठाउँबाट अग्रस्थानमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 4 ठाउँबाट अग्रस्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 3 ठाउँबाट अग्रस्थानमा रहेको छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 4 ठाउँबाट अग्रस्थानमा रहेको छ। प्रदेश सभातर्फ अन्य एक पार्टीले विजयी प्राप्त गरेका छन् भने 5 ठाउँबाट अग्रता लिइरहेका छन्। त्यसैगरी हामी अन्य मत परिणाम आइरहेका छन्, हामी त्यसको बारेमा हजुरलाई जानकारी दिइरहेका छौँ। त्यसैगरी प्रतिनिधि सभाको मत परिणाम यति बेला कङ्ग्रेसले 20 ठाउँबाट अग्रता लिइरहेको छ भने एक ठाउँबाट जितेको छ। एमालेबाट 15 ठाउँबाट अग्रता लिइरहेको छ। प्रतिनिधि सभातर्फको मत परिणाममा एमाले 15 ठाउँबाट चाहिँ अग्रता बनाइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 8 ठाउँबाट अग्रता बनाइरहेको छ। माओवादी केन्द्रले 3 ठाउँबाट अग्रता बनाइरहेको छ। राप्रपाले 3 ठाउँबाट अग्रता लिइरहेको छ भने समाजवादीले 3 ठाउँबाट अग्रता लिइरहेको छ। जनमत पार्टीले 2 ठाउँबाट अग्रता लिइरहेको छ। प्रतिनिधि सभातर्फ भने अन्य 6 पार्टीले अग्रता बनाइरहेका छन्। त्यसैगरी चर्चित भनिएका उम्मेद्वारहरूको मत परिणाम पनि आउने क्रम जारी छ। यति बेला गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाट 3489 मत परिणाम ल्याएका छ भने ल्याउनु भएको छ भने घनश्याम भूषालले यति बेला रूपन्देही 1बाट 88 मत प्राप्त गर्नुभएको छ। प्रकाशमान सिंहले 2302 मत परिणाम ल्याउनु भएको छ भने त्यसैगरी तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्रस्थानमा रहेर 1608 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अमृत खड्का नेकपा एमालेबाट तोसीमालाई पछ्याउँदै 1519 मत प्राप्त गर्न सफल हुनुभएको छ भने सप्तरी 2मा यति बेला चन्द्रकान्त राउतले 3016 मत प्राप्त गर्न सफल हुनुभएको छ। र अन्य प्रतिनिधि सभातर्फको मत परिणाम आउने क्रम जारी छ। यति बेला चाहिँ कङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा अग्रता कायम बनाउन सफल भएको छ। कंग्रेसले 20 ठाउँमा अग्रता बनाएको छ भने एमाले 15 ठाउँमा अग्रता बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 8 ठाउँबाट अग्रता बनाएको छ भने माओवादी केन्द्रले 3 ठाउँबाट अग्रता बनाउन सफल भएको छ। राप्रपा 3 ठाउँबाट अनि समाजवादीले 3 ठाउँबाट र जनमत पार्टीले 2 ठाउँबाट प्रतिनिधि सभातर्फ अग्रता कायम गरिरहेका छन्। अन्य 6 पार्टीले पनि अग्रता कायम गरिरहेका छन्। र यति बेला प्रतिनिधि सभा र प्रदेश सभातर्फको दुवैतर्फ कंग्रेसले अग्रता बनाइरहेका छन् भने कंग्रेसले एक ठाउँमा विजय पनि प्राप्त गरेको छ। प्रतिनिधि सभातर्फ नेपाल कम्युनिस्ट पार्टी एमाले 15 ठाउँमा अग्रता बनाएको छ। र यति बेला मुस्ताङमा नेपाली कंग्रेसका योगेश गौचन विजयी भएका छन्। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनतर्फको प्रत्यक्षतर्फ नेपाली कंग्रेसका योगेश गौचन विजयी हुनुभएको छ। 29 वर्षीय गौचन मुस्ताङ कंग्रेसका सभापति रोमी गौचनका छोरा हुनुहुन्छ। योगेशले 3992 मत प्राप्त गर्दा उहाँले निकटतम प्रतिद्वन्द्वी एमालेका प्रेम तुलाचनले 3078 मत प्राप्त गर्नुभएको थियो। यसैगरी अन्य पार्टीहरूको पनि मत आउने क्रम जारी छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम आइरहेको छ। यति बेला हामी तपाईँलाई नयाँ नयाँ मत मुस्ताङबाट नेपाली कंग्रेसका योगेश गौचन विजयी भएका छन्। आइतबार प्रतिनिधि सभा र प्रदेश सभातर्फको निर्वाचनमा नेपाली कंग्रेसका योगेश गौचन विजयी हुनुभएको हो र 29 वर्षीय गौचन मुस्ताङ कंग्रेसका सभापति रोमी गौचनका छोरा हुनुहुन्छ। योगेशले 3992 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी एमाले प्रेम तुलाचनले 3078 मत प्राप्त गर्नुभएको थियो। आखिर को हुन् त गौचन? एक रिपोर्ट।
प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेसबाट सहजै टिकट पाएका सीमित व्यक्तिमध्ये पर्छन् मुस्ताङका 29 वर्षीय युवक योगेश गौचन। झन्डै 4 दशक मुस्ताङको राजनीतिमा रचगच गरेका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री रोमी गौचन थकालीले यसपटक प्रतिनिधि सभाको टिकट आफ्नै छोरा योगेशलाई दिँदा धेरैले भनेका थिए, अब मुस्ताङमा नेपाली काङ्ग्रेसको राजनीति सकियो, एमाले पुनः किल्ला गाड्नेछ। एमालेबाट उम्मेद्वार बनेका थिए जिल्लामा प्रभावशाली मानिएका नेता प्रेम तुलाचन। रोमी गौचनले आफ्नै छोरालाई टिकट दिलाएपछि एमालेका उम्मेद्वारले बिना प्रतिस्पर्धा चुनाव जित्ने अड्कल पनि लगाइयो। तर अधिकांश निर्वाचन क्षेत्रमा मतगणना सुरु नै नहुँदा योगेश गौचनले निर्वाचन जितेर खादा माला लगाइसकेका छन्। उनी यो चुनावको पहिलो विजेता बनेका छन्। नेपाली काङ्ग्रेसले पहिलो खाता खोलेको छ। 2074को चुनावमा कम मतान्तरले काङ्ग्रेस पराजित भएको क्षेत्रमध्ये मुस्ताङ पनि एक थियो। त्यो बेला एमालेका तुलाचनले 3544 मत पाएर निर्वाचित हुँदा काङ्ग्रेसका रोमीले 3181 मत ल्याएका थिए। यसपटक प्रत्यक्षमा उम्मेद्वार हुने रुचि नदेखाएका रोमी समानुपातिकतर्फ पनि बसेनन्। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको नतिजा भने मुस्ताङमा एमालेको पक्षमा थियो। 5 स्थानीय तहमध्ये 4 पालिकाको अध्यक्ष एमाले जितेको थियो भने एउटा पालिकाको अध्यक्ष र 2 उपाध्यक्ष काङ्ग्रेसले जितेको थियो। पालिका अध्यक्षले पाएको मतका आधारमा एमाले काङ्ग्रेसभन्दा 400 मतले अगाडि थियो। 2050 साल वैशाख 10 गते मुस्ताङको लेतेमा जन्मिएका योगेश गौचनले 3992 मत ल्याएर विजयी बने। निवर्तमान सांसद प्रेम प्रसाद तुलाचन पराजित भए। तुलाचनले 3078 मत ल्याएका छन्। देशभर युवाको लहर चलिरहेका बेला भर्खरै राजनीतिमा प्रवेश गरेका योगेशले बाबु पुस्ताका 60 वर्षका प्रेमलाई हराउँदै इतिहास रचे। योगेशले ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट पढेका छन्। योगेशले होटल ट्राभल एजेन्सीका साथै मुस्ताङमा किबीसहित अर्गानिक कृषि फार्म सञ्चालन गरेका छन्। यस वर्ष काङ्ग्रेसबाट प्रतिनिधि सभामा पुग्ने योगेश नै सबैभन्दा कम उमेरका सांसद हुन्। पार्टी संरचनाको पदीय जिम्मेवारीमा योगेश तत्कालीन लेते गाविसको पार्टी सभापति थिए। हाल उनी गण्डकी प्रदेश सदस्य र महाधिवेशन प्रतिनिधि हुन्। मुस्ताङको थासाङ गाउँपालिका 3 लेते कालोपानीका योगेश र पराजित प्रेम नातामा साला भेना हुन्। योगेशका बुबा रोमी गौचन र प्रेम मामा फुपूका छोरा हुन्। अर्थात् यो परिवारभित्रका उम्मेद्वारहरू बीचको निर्वाचन पनि थियो। निर्वाचित योगेशका बुबा रोमीले 4 दशक बढी काङ्ग्रेस पुस्ताको राजनीतिमा एक छत्र पकड कायम राखेका थिए। रोमीले 2056 र 2070 सालमा निर्वाचन जितेका थिए। पूर्व मन्त्री समेत रहेका रोमीले 2064 र 2074मा चुनाव हारेका थिए। नवनिर्वाचित योगेशका हजुरबुबा भने पञ्चायती व्यवस्थाका पक्षधर थिए। मुस्ताङका प्रधान पञ्च तथा कट्टर राजावादी रोमी 2034 सालतिरदेखि काङ्ग्रेसमा आबद्ध भएका थिए। योगेशले चीनको सिमानामा रहेको कोराला नाका सञ्चालन गर्न चीनसँग कूटनीतिक पहल गर्ने, त्यहाँ जोड्ने सडक पूर्वाधार तयार पार्ने मुद्दालाई प्राथमिकता दिने बताएका छन्। जोमसोम कोरला सडक कालोपत्रे गर्ने र बेनी जोमसोम सडकलाई स्थायी र दीर्घकालीन निकास दिन पहल गर्ने मतदाता समक्ष प्रतिबद्धता व्यक्त गरेका छन्।
यति बेला हामी यहाँहरूलाई निरन्तर प्रत्यक्षतर्फको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनको मत परिणाम चाहिँ कस्तो आइरहेको छ भनेर चाहिँ जानकारी गराइरहेका छौँ। यति बेला नेपाली कङ्ग्रेसले प्रतिनिधि सभातर्फ एक ठाउँमा विजय प्राप्त गरिसकेको छ भने 27 ठाउँबाट अगाडि अग्रस्थानमा रहिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले यति बेला 15 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला 7 ठाउँमा अग्रता बनाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 ठाउँमा अग्रता कायम गरेको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 3 ठाउँबाट अग्रता बनाइरहेको छ भने नेपाल कम्युनिस्ट पार्टीले यति बेला 3 ठाउँबाट अग्रता लिइरहेको छ। त्यसैगरी प्रदेशसभातर्फ नेपाली कङ्ग्रेसले एक ठाउँमा विजय प्राप्त गरिसकेको छ। त्यसैगरी 12 ठाउँमा अग्र स्थानमा रहेको छ। अन्य एक पार्टीले विजय प्राप्त गरेका छन् प्रदेशसभातर्फ भने 5 ठाउँमा अग्र स्थानमा रहेका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले यति बेला 17 ठाउँमा प्रदेशसभातर्फ अग्रस्थानमा रहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 4 ठाउँमा अग्रस्थानमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि यति बेला 4 ठाउँमा अग्रस्थानमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 3 ठाउँबाट अग्रस्थानमा रहेका छन्। हौस् त हामी निरन्तर यहाँहरूसँग जानकारी दिइरहने नै छौँ। अहिलेलाई नमस्कार।